रन्डालाई फेरि
बिउ चाहिँ यस्तो कुहिएर फ्ल्यात्त भइसकेको छ कि।
मुख सम्हालेर बोल। रमाइलो त रमाइलो, तर बिजोग रमाइलो भएर। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Dipika vlogs. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म एकदम ठिक छु, तर अहिलेको अहिले मेरो हाल बेहाल भयो। किनभने धागो देऊ भन्ने त्यो धागो दिने हुन्छ नि त्यो कमिला, त्यो डाँकाले मलाई कस्तो टोकेर गयो भने मऱ्यो। मारौँ भनेको कहाँ पुग्यो पुग्यो, तर मार्दिनँ किनभने मलाई आज त्यति धेरै रिस उठेको छैन। मेरो मुड ठिक छ। मुड खराब भए भए मैले त्यसलाई खोजी खोजी भए पनि मार्थ्यो। तर ठिक छ, बचिस बहिनी हो कि भाइ हो, बचिस। हाम्रो रोपाइ चाहिँ कहिले सकेन साथीहरू, घरकोले मात्रै गर्दै हिँडेको, झन् हिजो त गर्नै पाएन। सकेन सकेन, अब कति दिन लाग्ने हो, यत्रो दिन भइसक्यो अझै सक्ला छैन। हामी चाहिँ बिउ काट्न आएको, भाइ चाहिँ खन्न जाँदैछ। मैले चाहिँ बिहान खनिराखेको थियो, एकछिन खनेको थियो अलिकति, अनि अहिले भाइले खन्न गयो बाजे नातिसँग। अनि हाम्रो आमा र म चाहिँ बिउ काट्न अनि लाने, अनि भाइ र म खन्ने, त्यसपछि हामी तिनजना मिलेर रोप्ने कुरा भएको छ साथीहरू। हेरौँ के हुन्छ। अब म बिउ काट्नतर्फ लाग्छु।
बिउ चाहिँ यस्तो कुहिएर फ्ल्यात्त भइसकेको छ कि, यस्तो बिजोग भएको छ होइन। त्यही नि कहाँ खोज्न जानु त, रोप्नु परिहाल्यो। यस्तै भयो नि होइन साथीहरू, के छ र, गाह्रो पो छ त। आज त दही चिउरा खाने दिन हो है साथीहरू, के गर्नु, हाम्रो त यहाँतिर दुना पनि छैन।
म चाहिँ बिउ लिएर आइपुगिसकेँ साथीहरू है, बल्ल बल्ल ल्याएँ। बिउ काटेको हातै यस्तो माटै माटो भएर रहेछ। अब काले चाहिँ यति खनिसकेको छ, अब मुनि खन्छु अनि एकछिनमा चाहिँ रोप्छु। अलिक धेरै के हो भइसकेपछि चाहिँ होइन, यतिको त गर्नु परिहाल्यो नि, ल्याम्म ल्याम्म गर्नुपर्छ नि होइन साथीहरू। कहिले नसकेर हाम्रो मात्रै यहाँ लास्ट तनाव लागिरहेछ। न्युरो हेर्नु न, न्युरो यता यता यो बारीतिर न्युरो टन्नै बस्छ नि। अब त्यो न्युरो खासै खान मन लाग्दैन हौ मलाई त, केही खानु मन लाग्दैन मासु बाहेक। मासु र अन्डा चाहिँ खान मन लाग्छ है। फर्सीको साग पनि खाँदैन, सिमी पनि खाँदैन, अनि त्यसपछि यस्तो न्युरोहरू पनि खासै धेरै खाँदैन। खान्छ चाहिँ के, दाल अनि आलु फ्राई गर्यो खायो, त्यति हो साथीहरू। मनै पर्दैन त के गर्नु त, मन नपरेपछि त खाइँदैन, जे जस्तो भए नि होस्। कि अन्डा एउटा भए नि पकाउनु पऱ्यो होइन। यो ठाउँमा नपरेर हो नि साथीहरू, फेरि ठाउँमा परेपछि जे नि पच्छ नि। यो ठाउँमा नपरेर यहाँ यो चिज खायो भने यो चिज ल्याएर दिन्छ भन्ने आश भएर चाहिँ त्यसरी गरेको होला कि जस्तो लाग्छ मलाई चाहिँ, मातेको। अब नभएको ठाउँमा त खानु पऱ्यो नि त होइन, खानै परिहाल्यो नि, बाध्यताले खानु पऱ्यो त। अनि त्यही हो, खानुपर्छ, हेलचेक्र्याइँ गर्नु हुँदैन, खानेकुराहरूमा खानुपर्छ है। ल साथीहरू, म अब खन्नतर्फ लाग्नुपर्ने हुन्छ, सहयोग गर्नु पऱ्यो नि त। म हेल्पर हो नि त, हेल्परलाई 1200 भन्थ्यो, पैसा दे। ल साथीहरू, चाक फ्या फ्या गर्दैछ त। पानी परेर साथीहरू हामी त कामै छोडेर भागेर घर आएँ। प्लास्टिक लान पनि बिर्सेको रहेछ होइन, प्लास्टिक चाहिँ एउटा मात्रै रहेछ, त्यो चाहिँ आमाले ओढ्दै रोप्दै, अनि कालेर म चाहिँ प्लास्टिक ल्याइज न अरे, आइज न घर जाऊँ भनेको पछि पछि आएर रहेछ। जाने खन्ने हो, एकछिनमा जाउँला नि है। हामी चाहिँ प्लास्टिक लिन आएको भन्दा नि हामी पानी परेर बस्न आएको हो। अब चाहिँ प्लास्टिक लिएर जानुपर्ने हुन्छ। कहाँ रन्डालाई फेरि मुख सम्हालेर बोल भन्दा नपरोस् नि फेरि। हेर्नु न पानी त दर दर्काएर मरिहाल्यो नि। हाम्रो आँगनमा ऊ त्यो फुल हेर्नु न कस्तो राम्रो भइरहेछ भने, सेतो हो है तर कस्तो खतरा भइरहेछ भने। मेरो छोरो त्यो फुलमा मात्रै जान खोज्छ फेरि, त्यो फुल त्यो फुल त्यो फुल। अब मन मनाइ त के भन्दो होला है, त्यो फुलमा जाने त्यो फुलमा जाने भन्दो होला।
बोली फुटेको छैन नि त, हो त्यही भएर मात्रै हो। त्यहाँ मात्रै कुदिरहेको हुन्छ मान्छे। कस्तो पानी परिरहेको छ यार, त्यत्रो रोप्नु छ, त्यत्रो खन्नु छ अझै, भए त गाह्रो छ हौ, गाह्रो छ। साथीहरू खनेर पनि सक्यो त के भन्नु होइन। बिउलाई चाहिँ पुग्छ होला भनेर हामीले खन्न छोडे। अब रोप्न जाँदैछौँ। पानी परेर बिजोग भइरहेछ कि, पानी चाहिँ डह्रो पऱ्यो। अघि चाहिँ त्यत्रो पानी पर्दा नि घर गएर बस्यो, अहिले चाहिँ यत्रो पानी पनि रोप्नु परेको छ। यत्रो खनिसक्यो नि हामीले यहाँदेखि त्यहाँ परसम्म खन्यो। अब रोप्न लाग्यो हामी चाहिँ। यो गराले बिउ खान्छ कि धेरै, त्यही भएर अब हामी रोप्नतर्फ लाग्छौँ। बाहिर आमा चाहिँ रोप्न लागिसक्यो, यति पनि रोपिसकेको छ। ओहो रोपार बाबु छिछ। अब म पनि रोप्नतर्फ लाग्छौँ साथीहरू। पानी ठुलो पर्यो, हेर्नु न यत्रो यत्रो पानी परिरहेछ, बिजोग रमाइलो भइरहेछ। रमाइलो त रमाइलो, तर बिजोग रमाइलो भइरहेछ साथीहरू। अब म पनि रोप्छु। आज त दसैँ लागेछ, पानी यति ठुलो पऱ्यो होइन कि है, हामीले त ठ्याक्क दुई मुठा बिउ नै छोडेर आइदिएको कि। पानी त कस्तो ठुलो पऱ्यो भने त आमा त घर आउँदा त मान्छे त लुत्रुकै, प्लास्टिक ओढेको हो त्यही पनि लुत्रुकै भएको कि तिनैजना कि। अनि घर आएर लुगासुगा फेरेर त्यही हो बसिरहेको क्या हामी चाहिँ। जाडो, यो त जाडो भएन फेरि यार, के भन्नु त होइन। छोरो, मेरो छोरो चाहिँ यहाँ खेलिरहेछ, के खेल्छ हो ल सिगाने नचला। अनि त्यही हो, मेरो ड्युटी चाहिँ यहाँ सुरु भइसकेको छ। के गर्नु साथीहरू है, काम गर्नै पर्यो। जहाँ काम त्यहाँ माम, जहाँ माम त्यहाँ काम, त्यस्तै हो। त्यही भन्नु पर्यो, अब काम त गर्नु पर्यो नि होइन। म त के भयो, चैतको 2 गते यहाँ आएको, चैत वैशाख जेठ असार 2-3 महिना खाएर बसेको त काम गर्नु पर्यो नि है साथीहरू, के गर्नु त। चुप गर न छोरो, चुप गर न, नगर न, यता चुप गर न। ल साथीहरू, यसले मलाई के गर्न दिएन। भिडियो चाहिँ यतै समाप्त गर्छु म होइन। जसले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है साथीहरू, प्लिज।